विगतमा स्थानीय सरकार र प्रदेश सरकारको नीति तथा कार्यक्रममा पर्ने एउटा विषय यस वर्ष सङ्घीय सरकारको नीति तथा कार्यक्रममा पनि परेको छ। त्यो हो घरेलु मदिरालाई ब्रान्डिङ र बजारीकरण गर्ने विषय। केन्द्र सरकारले आर्थिक वर्ष 2081-82 मा घरेलु रक्सी तथा जाँडको उत्पादन, ब्रान्डिङ र बजारीकरण तथा बिक्रीका लागि कानुनी व्यवस्था मिलाइने उल्लेख गरेको छ। कतिपय स्थानीय तहले त यस अघि नै घरेलु मदिरा उत्पादन, नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी कार्यविधि समेत बनाएर बसेका छन्। त्यसो भए के लोकल मदिराको ब्रान्डिङ तथा बजारीकरण सम्भव छ अनि नेपाली घरेलु मदिराको सम्भावना ग्लोबल मार्केटमा कति छ? आउनुहोस् जानौँ आजको यस भिडियोमा।
चार तलाको भर्याङ तपाईँ ठमठम हिँडेर अहिले यहाँ बस्नु भएको छ। कहाँबाट आउँदो रहेछ यो ऊर्जा? साँझ ऐला खानुहुन्छ?
अलिकति एक पेग, त्योभन्दा बढी चाहिँ होइन।
एक पेग ऐला खानुहुन्छ?
एक पेग चाहिँ हुन्छ।
नवीन सुब्बाले निर्देशन गरेको फिल्म गाउँ आएको बाटो हालै मात्र प्रदर्शनमा आएको थियो। उक्त फिल्मका मुख्य पात्र राई माइलाको भूमिकामा रहेका दयाहाङ राईले आय आर्जनका लागि आफूसँग भएको सबै सिप र परिश्रम प्रयोग गर्दै अनेक प्रयास गर्छन्, तर उनले सोचे जस्तो केही हुँदैन। अन्तमा उनी परिवारसहित गाउँ छाड्न बाध्य हुन्छन्। राई माइलाले गाउँ छाड्न बाध्य हुनुका कारण मध्ये एउटा कारण चाहिँ उनले घरमा बनाएको कोदोको रक्सी बजारमा बेच्न खोज्दा प्रहरीले गरेको धरपकड र हिरासतमा बस्नु परेको घटनासँग जोडिन्छ। गाउँमा बाटो पुगेसँगै राई माइलाले बुन्ने बाँसको चित्रालाई तिरपालले विस्थापित गरिदिन्छ, जसका कारण गाउँबाट उनको सिप मात्र विस्थापित हुँदैन, बरु गाउँबाट उनी आफै विस्थापित हुन्छन्। परम्परागत रूपमा बनाउँदै आएको जाँड रक्सी उत्पादन गरेर बेच्न पाएको भए पनि राई माइलाको परिवारले गाउँ छाड्ने स्थिति सायद आउने थिएन। यो फिल्मको कथा भए पनि राई माइलाले वास्तविक रूपमै थुप्रै नेपालीको प्रतिनिधित्व गर्छ। वर्षेनी प्रहरीले सयौं लिटर घरेलु मदिरालाई नष्ट गरिदिने तथा दुःख दिने गर्दै आएको छ। अर्कोतर्फ नेपाली घरेलु मदिराले देशमा मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति कमाएको छ। अमेरिकी सञ्चार संस्था सीएनएनले सन् 2011मा नेपाली कोदो र चामलबाट बनेको रक्सीलाई संसारका 50 उत्कृष्ट पेय पदार्थको सूचीमा राखेको थियो, जसमा 41औं स्थानमा घरमा उत्पादन गरिने कोदो तथा चामलको मदिरा परेको थियो। त्यतिबेला नेपाली लोकल रक्सीबारे सीएनएनले कोदो वा चामलबाट बनाइने रक्सीको गन्ध कडा हुने तथा यो पिउँदा घाँटीमा एकैछिन पोल्ने जस्तो भए पनि त्यसपछि भने आश्चर्यजनक रूपमा आनन्द प्राप्त हुने उल्लेख गरेको थियो। तर विश्वमा यसरी ख्याति कमाएको र विदेशीले समेत रुचाउने गरेको घरेलु मदिरा देशभित्र भने अवैध छ, जसका कारण प्रहरीले खोजी खोजी बरामद र नष्ट गर्दै आएको छ। अर्कोतर्फ कोरिया तथा चीनबाट लाखौं रुपैयाँको छ्याङ समेत आयात भइरहेको छ, जसको कारण हो मदिरा ऐन 2031। यही ऐनको चौथो संशोधन 2043लाई आधार बनाएर प्रहरीले घरेलु मदिरा नष्ट गर्ने अभियान नै चलाउँदै आएको छ। यस ऐनको दफा 3 र 4मा गरिएका व्यवस्थाले घरेलु मदिरा उत्पादन र बिक्री वितरणमा रोक लगाएको छ। त्यसैले घरमा बनाइने विशेष गरी कोदो र चामलबाट बन्ने मदिरालाई कानुनी रूपमा मान्यता दिएर ब्रान्डिङ गर्नुपर्ने आवाज उठ्दै आएको थियो।
ब्रान्ड बनाउने रक्सी एक नम्बर क्वालिटीको विश्वमा चुनौती दिने गरेरै बनाउने हो। त्यो भनेको लोकल कोदोको रक्सी नै बनाउने हो।
मुख्य रूपमा स्थानीय सरकार र प्रदेश सरकारले लोकल रक्सीलाई ब्रान्डिङ गर्नुपर्ने कुरामा जोड दिँदै आएका छन्। यसैबीच यस वर्ष भने केन्द्र सरकारले पनि चासो दिएको छ। प्रचण्ड नेतृत्वको सरकारका अर्थमन्त्री वर्षमान पुनले बजेटमा कानुनी व्यवस्था गर्ने घोषणा गरेसँगै केही हप्ता अघि मात्र पुरानो कानुनी व्यवस्थामा पनि परिवर्तन भइसकेको छ। अहिले मदिरा ऐन 2031को दफा 3 पछि 3 क थप गरिएको छ, जसमा भनिएको छ स्थानीय मदिराको उत्पादन, ब्रान्डिङ तथा नियमन सम्बन्धी व्यवस्था तोकिए बमोजिम हुनेछ। अर्थात् लोकल रक्सीलाई पूर्ण रूपमा वैधानिकता दिलाउन अझै नियमावली र अन्य आवश्यक मापदण्ड बन्न बाँकी छ। त्यसैले आवश्यक पर्ने सबै कानुनी व्यवस्था भइसक्न अझै केही समय लाग्ने देखिन्छ। घरेलु मदिरालाई स्थानीय तहहरूले केही कानुन बनाएर बिक्री वितरण गर्न समेत थालेका छन्।
गोर्खाको गण्डकी गाउँपालिकाले कानुन बनाएर नै घरेलु मदिरालाई उत्पादन र बिक्रीको लागि खुल्ला गरिसकेको छ, तर यसमा केन्द्रको कानुन बाधक बनेको छ। आवश्यक मापदण्ड र निर्देशिका नहुँदा काम भने अघि बढेको छैन। नेपालमा विभिन्न जाति तथा समुदायमा रक्सी बिना पूजाआजा अनि जात्रा पर्व मात्र होइन, जन्मदेखि मृत्युसम्मका संस्कारहरू समेत अपूर्ण हुन्छन्, जुन कुरालाई राज्यले पनि स्वीकार गरेको छ। केही वर्षअघि अनुमति बिनाको मदिरा उत्पादन र बिक्री रोक्न माग गर्दै सर्वोच्च अदालतमा एउटा रिट दायर भएको थियो। उक्त रिटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले 2076 माघ 5 गते घरेलु मदिरालाई पूर्ण रूपमा प्रतिबन्ध लगाउन अस्वीकार गर्यो। तथापि उत्पादन गर्ने समय र मात्रा तोकेको थियो, जसअनुसार एक वर्षमा घरेलु प्रयोजनका लागि 30 लिटर रक्सी र 60 लिटर जाँड उत्पादन गर्न पाइन्छ। तर संस्कार चलाउनका लागि भनेर अदालतले फैसला गरेका कारण व्यावसायिक उत्पादन र बिक्री वितरणका लागि भने प्रतिबन्ध कायमै छ। हुन त भोलिका दिनमा सबै कानुनी व्यवस्था भए पनि लोकल मदिरालाई बजारसम्म पुर्याउन भने सजिलै सम्भव देखिँदैन। लोकल मदिरा उत्पादनका लागि सबैभन्दा ठूलो समस्या भनेकै ब्रान्डिङ र नियमनका लागि बनाइने मापदण्डमा रहेको छ। नेपालमा मुख्य रूपमा तीन प्रकारका घरेलु मदिराहरू जाँड अथवा छ्याङ, रक्सी र तोङबा घरमै उत्पादन गरेर सेवन गर्ने गरिन्छ। जसमध्ये रक्सी र जाँड विभिन्न अन्नहरूको प्रयोगबाट बनाइन्छ भने तोङबा कोदोबाट बनाइन्छ। स्थानीय रूपमा उत्पादन हुने भएकोले यस्ता मदिरालाई लोकल भनिने गरेको छ। अवैध भए पनि भित्रभित्रै कतिपयले प्रहरीका आँखा छलेर बिक्री वितरण गरिरहेका छन्, तर ब्रान्डिङ नहुँदा धेरैले यसलाई सस्तो मदिराका रूपमा लिने गरेको पाइन्छ। विकसित देशहरूले आफ्नो स्थानीय मदिरालाई ब्रान्डिङ गरेर वर्षौंदेखि अन्तर्राष्ट्रिय बजारमा राज गरिरहेका छन्। क्यारेबियन देशमा उत्पादन हुने रम, रुसको भोड्का, कोरियाको सुजु, जापानको साके, बेलायतको स्कच व्हिस्की, अमेरिकाको डेनियल, मेक्सिको टकिला, गोवाको फेनी, फ्रान्सको स्याम्पेनलाई उदाहरणको रूपमा लिन सकिन्छ। यी सबै अल्कोहल यी देशका परम्परागत रक्सी हुन्, तर यी देशले घर घरमा उत्पादन गरेर बजार पुर्याएका भने होइनन्। उनीहरूले उद्योगको स्थापना गरेर तथा सबै गुणस्तर सम्बन्धी मापदण्ड पालना गरेर अन्तर्राष्ट्रिय बजारमा ल्याएका हुन्। त्यसैले नेपालको सन्दर्भमा घरमा बनाइने लोकल रक्सी तथा जाँडलाई ब्रान्डिङ गर्ने कुरा नेता र जनप्रतिनिधिले भाषण गरे जस्तै र तपाईँ हामीले सोचे जस्तै सजिलो भने छैन। हालै समृद्धि परियोजना, कृषि उद्यम केन्द्र र नेपाल उद्योग वाणिज्य महासङ्घले संयुक्त रूपमा लोकल रक्सीलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने रोडम्याप सहितको अध्ययन प्रतिवेदन तयार पारेको छ। उक्त अध्ययन अनुसार परम्परागत रूपमा उत्पादन गरिने रक्सीमा 3 पानेको कडापन 25 देखि 30 युपी, 5 पानेमा 50 युपी र 7 देखि 9 पानेमा 70 युपी मात्रा पाइने गरेको छ, जुन भनेको भोड्का, व्हिस्की तथा रममा पाइने युपी मात्राकै समान हो। जति युपी कम भयो त्यति नै रक्सी बढी कडा हुन्छ। काठमाडौँ महानगरपालिकाले नेवारी समुदायले परम्परागत रूपमा बनाउँदै आएको रक्सी अर्थात् अयलालाई ब्रान्डिङ गर्ने घोषणा गरेको छ। त्यस्तै लोकल रक्सीको ब्रान्डिङबारे कोशी प्रदेश सरकारले पनि केही वर्ष अघि नै अध्ययन अघि बढाएको थियो। यी बाहेक पनि अन्य स्थानीय तहले समेत यसै योजनालाई कपी गरिरहेका छन्, तर कसरी भन्ने कुरामा कुनै स्पष्ट निष्कर्ष निकाल्न सकेका छैनन्। नेपालमा घरेलु मदिराबारे उठ्ने सबैभन्दा ठूलो प्रश्न र डरलाग्दो पक्ष भनेको यसको गुणस्तरको हो। गुणस्तर र पर्याप्त रेगुलेसन बिना एउटा विश्वासिलो ब्रान्ड बन्न सम्भव हुँदैन। उपभोक्ताले आफूले किनेको कुरा सुरक्षित छ भन्नेमा विश्वास हुन जरुरी छ, किनभने प्रत्येक वर्ष विषाक्त घरेलु रक्सीको सेवनका कारण कैयौंको ज्यान गएका थुप्रै उदाहरण छन्। 2076 सालमा धनुषाको क्षीरेश्वरनाथमा घरेलु मदिरा सेवनबाट 14 जना र जनकपुरको मुसहरी टोलका 4 जनाको मृत्यु भएको थियो।
कम गुणस्तरको रक्सी सेवनका कारण कयौं नेपाली दीर्घरोगको समेत शिकार भइरहेका छन्। तथापि सामान्यतया अन्नबाट बनाइने परम्परागत रक्सी सही तरिकाले बनाए विषाक्त हुँदैन। तर आजभोलि धेरै मात्रामा उत्पादन गरी बिक्री गर्ने उद्देश्यले बनाइने रक्सीमा घातक पदार्थ प्रयोग गरिन्छ। रक्सीलाई कडा बनाउन विभिन्न पदार्थ मिसाउँदा इथानोल बन्नुपर्नेमा मिथानोल पनि बन्छ। विषाक्त रसायन मिथानोलको मात्रा थोरै मात्र बढी भएमा पनि मानिसका अङ्ग ड्यामेज हुनेदेखि ज्यान नै जान सक्ने जोखिम रहन्छ। विषाक्त घरेलु रक्सीको सेवनले प्रत्येक वर्ष कयौं मानिसले ज्यान गुमाइरहेका छन्। समय समयमा सुनिने घरेलु रक्सी खाएर सिकिस्त भएको वा मृत्यु भएको घटनाका पछाडि मिथानोलको भूमिका हुने गरेको भेटिने गरेको छ। त्यसैले उचित अनुगमनको अभाव भएर गलत काम भए मानिसको ज्यान नै जोखिममा पर्न सक्छ। ब्रान्डिङका लागि प्रविधिको प्रयोग, क्वालिटी टेस्ट, नियमहरूको पालना, प्रभावकारी अनुगमन जस्ता मापदण्डहरूलाई सुनिश्चित गर्ने बलियो संयन्त्र आवश्यक पर्छ। यी कुरा बिना नेपाली लोकल रक्सीलाई विश्व बजारमा मात्र होइन, देशभित्रै पनि स्थापित गर्न गाह्रो छ। समुदायको संलग्नता भए सम्भव हुन सक्छ, तर घर घरमा अहिले जसरी व्यक्तिगत रूपमा उत्पादन गरेर ब्रान्डिङ तथा बजारीकरण सम्भव देखिँदैन। बजार व्यवस्थापनलाई छाडेर प्राविधिक पक्षहरू विश्लेषण गर्दा पनि ब्रान्डेड घरेलु मदिराको उत्पादन निकै कठिन देखिन्छ। रक्सी बनाउँदा फर्मेन्टेसनका लागि प्रयोग गरिने मर्चा, कोदो तथा चामलको गुणस्तर, तापक्रम, चिनीको मात्रा जस्ता कुराले रक्सीको समग्र गुणस्तरमै फरक पार्छ। त्यसैले प्रत्येक पटक एउटै क्वालिटीको रक्सी तथा जाँड उत्पादन सम्भव हुँदैन। अल्कोहलमा मिथानोल र अन्य कम्पोनेन्टहरू पत्ता लगाउन, अलग गर्न र मात्रा निर्धारण गर्न ग्यास क्रोमेटोग्राफी विधिको प्रयोग गरिन्छ, जुन विधि निकै महँगो पर्ने हुँदा आम मानिसको पहुँच र लगानी गर्ने क्षमताभन्दा बाहिरको कुरा हो। प्रत्येक पटक उत्पादन गर्दा मिथानोल टेस्ट गर्नुपर्छ। यस्तो टेस्ट गर्दा लोकल रक्सीको मूल्य अहिलेका ब्रान्डेड रक्सीकै मूल्य जति पर्न जान्छ। सरकारले लोकल रक्सीमा पनि अहिलेकै अन्तर्शुल्क लगाएमा यसको मूल्य झन महँगो हुनेछ, जसका कारण स्थापित भइसकेका ब्रान्डसँग प्रतिस्पर्धा गर्न ठूलो चुनौती छ। लोकल रक्सी ब्रान्डिङ गर्न असम्भव त नहोला, तर अहिलेकै अवस्थामा सम्भव देखिँदैन। तथापि अवसर भने छ। विशेष गरी नेपालको कोदोको रक्सी विदेशीहरूका लागि पनि युनिक टेस्ट हुन सक्छ। विदेशी टुरिस्टहरूले नेपालको छ्याङ र घरेलु रक्सीको प्रशंसा गरेको पनि सुनिन्छ।
Oh, that's okay.
भविष्यमा कुनै ठूला लगानीकर्ताले बजार देखेमा व्यावसायिक रूपमा कोदोको रक्सी उत्पादन गर्ने देखिन्छ। जस्तै अहिले बेलायतमा प्योर कोदोको रक्सी भन्दै कोदोको रक्सी बिक्री गर्न थालिएको छ। त्यसैले ठूला लगानीकर्ताले उद्योग खोलेर कोदोको रक्सी उत्पादन थाल्दा नेपालमा उत्पादन भएको रक्सी विश्व बजारमा त पुग्नेछ, तर यस्तो भएमा साधारण मानिसले भन्दा पनि धनाढ्यले नै लाभ उठाउनेछन्। साथै परम्परागत विधिको प्रयोग नभएकाले यसको टेस्ट पनि पुरानै नरहने सम्भावना हुन्छ। हुन त विश्व स्वास्थ्य सङ्गठनले अल्कोहल सेवनका कारण देखा पर्ने स्वास्थ्य समस्या प्रमुख समस्याको रूपमा देखा पर्न थालेको भन्दै चिन्ता व्यक्त गर्दै आइरहेको छ। अल्कोहल चाहे घरेलु होस् वा विदेशी नै, महँगो होस् वा सस्तो, ब्रान्डेड होस् वा लोकल, मदिराले गर्ने असर उस्तै हो। जस्तोसुकै तरिकाले उत्पादन गरिएको मदिराले पनि शरीरको लागि स्लो पोइजनको रूपमा काम गर्छ। यस्तो अवस्थामा मानिसलाई आय आर्जनका अन्य विकल्प दिएर आत्मनिर्भर बनाउनुको साटो रक्सीको उत्पादन गर्न प्रमोट गर्नेतर्फ लाग्नु कति उपयुक्त कदम हो, यो पनि आफैमा एउटा गम्भीर प्रश्न हो। तर अर्कोतर्फ विदेशबाट अर्बौंको रक्सी आयात भइरहँदा देशभित्र नै उत्पादन हुने र परम्परागत सिपको उपयोग गरेर किन फाइदा नलिने भन्ने प्रश्न पनि उठ्छ नै।